नमस्कार। यति बेला हामी धादिङको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 8 को यो नोक गुफाको नजिकै आइपुगेका छौँ। नोक गुफाभन्दा वल्लो डाँडोमा हामी यो घामबाङ, घाम भनेको मनपाहा, बाङ भनेको ढुङ्गा, मनपाहा पाउने ढुङ्गा भएको कारणले गर्दा यो डाँडोको नाम घामबाङ भनेर राखिएको रहेछ। यहाँका चेपाङ समुदायको बसोबास रहेको यो ठाउँ हो। यहाँका अग्रजहरू, यहाँका स्थानीयले बताएअनुसार यो ठाउँको नाम घामबाङ हो। हामी नोक दुल्हो भएको ठाउँमा पुग्न अझ हामी आधी घन्टाको बाटो बाँकी छ। नोक गुफा भएको डाँडोलाई रिम्बाङखर भन्दो रहेछ। हामी त्यहाँ पुग्दैछौँ। यति बेला हामी धेरैजना खेतालाहरू जम्मा पारेर यो खेती, यो मकै गोड्ने काम भइरहेको ठाउँमा आइपुगेका छौँ। हामी देख्न सक्छौँ पछाडि धेरैजना खेतालाहरूले मकै गोड्ने, झार उखेल्ने कामहरू गरिरहनु भएको छ। यसरी पर्म गरेर एकजनाको खेतीमा सबै गाउँका मान्छे मिलेर पर्म गर्ने र फेरि अर्कोको पालोमा फेरि यसै गरी अर्म पर्म गर्ने जुन प्रथा प्रचलन अझै पनि यहाँ कायमै छ। त्यसको हामी यहाँ दृश्यमा देख्न सक्छौँ। पछाडि यहाँ खेतीमा हुनुहुन्छ। खास गरी चेपाङ समुदायको यो परम्परागत खेतीको रूपमा यो खोरिया खेतीको जुन प्रचलन परम्परादेखि थियो र आज पनि यो कायमै छ। यहाँ हामी देखिरहेका छौँ, यो अहिले यो डाँडोमा यो ढुङ्गै ढुङ्गाको ठाउँमा थोरै थोरै माटो भएको ठाउँमा खेती गर्नुभएको छ। र यो खेती गर्दै रहँदाखेरि खेतीको यो मकैको बोट सँगसँगै हामी यहाँ डढेको केही ठुटाहरू, डढेलो लागेको ठुटाहरू देख्न सक्छौँ। खास गरी चेपाङ समुदायले खोरिया खेती गर्ने क्रममा एउटा डाँडोलाई एक वर्ष खेती गर्ने, त्यसपछि अर्को डाँडोमा अर्को वर्ष खेती गर्ने। यो वर्ष मल बोक्न, मल हाल्न, रासायनिक मल हाल्न उहाँहरू सक्नुहुन्न, उहाँहरूले त्यो गर्नुभएको छैन। त्यस कारणले गर्दा खेतीमा मलिलो बनाउनको निम्ति यहाँको झाडीहरू सुधार गर्दै झाडीहरू फाँडेर यहाँ डढेलो लगाइन्छ र यही खरानी अँगार यहाँको चाहिँ यो डढेलोबाट निस्किएको खरानीलाई मलको रूपमा उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो वर्ष उहाँहरूले यो डाँडोलाई, यो घामबाङको डाँडोलाई जुन खेती गर्नुभएको छ, आगामी वर्ष हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ, यो पारिपट्टि देख्न सक्छौँ। यो ब्याकग्राउन्डमा देखिएको डाँडोमा उहाँहरूले आगामी वर्षलाई खेती गर्नको लागि तयारी गर्नको लागि लाग्दै हुनुहुन्छ। एकचोटि फाँडेको खोरियामा करिब 2-3 सिजन खेती गरिसकेपछि यहाँ मल कम हुन्छ। त्यसपछि उहाँहरूले अर्को पाखोलाई यसरी खेती गर्नुहुन्छ र पालै पालो यसरी खेती गर्ने जुन चलन छ यो धेरै पहिलादेखि नै चल्दै आएको र उहाँहरूले यसरी खेती गर्नुभएको छ। हामी बेनीघाट रोराङ गाउँपालिकाको एकदम अन्तिम अन्तिम सीमा के अरे ठाउँमा आइपुगेका छौँ। हामी धेरै माथि आइपुगेका छौँ। महाभारतको पर्वत श्रृङ्खलाकोमा हामी यहाँ आइपुगेका छौँ। यो महाभारत पर्वत श्रृङ्खलाको यो धादिङको गजुरी, बेनीघाट रोराङ र मकवानपुरको चितवनको यो भूभाग चेपाङ समुदायको उद्गम स्थल, उहाँहरूको बसोबास स्थल रहँदै आएको छ। र यहाँ चेपाङ समुदायहरूको बाहुल्यता, चेपाङ समुदायको मात्रै बसोबास भएको ठाउँ हो। चेपाङ समुदाय अल्पसङ्ख्यक सीमान्तकृत वर्ग समुदाय आदिवासी जनजातिभित्र पर्दछ। उहाँहरूको फरक खालको रीति संस्कृति, उहाँहरूको भाषा आफ्नै किसिमको छ। उहाँहरूको चाडपर्व पनि आफ्नै किसिमको छ। चेपाङ समुदायले खास गरी नुवागीलाई मुख्य चाडको रूपमा मान्छ भने माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति लगायतका सङ्क्रान्तिहरू, औँसीहरू उहाँहरूले यसरी मान्ने उहाँहरूको यो चाडपर्व मुख्य चाडपर्वको रूपमा रहेको छ। उहाँहरू यसरी पालै पालो आफ्नोमा काम गरेपछि फेरि अर्को वर्ष अर्कोलाई पालै पालो उहाँहरूले पर्म गरेर खेती गर्ने गर्नुभएको छ। आज हामी दृश्यमा देख्न सक्छौँ, यहाँ धेरैजना गाउँभरिका मान्छेहरू जम्मा भएर मकै गोड्ने काममा उहाँहरू सहभागी हुनुहुन्छ। हामी हाम्रो यात्राको क्रममा नेपाल पर्यटन बोर्डको आयोजना, बेनीघाट रोराङ गाउँपालिकाको स्थानीय सह आयोजना र Nepal Trekking Agencies Association of Nepal टानको संयुक्त पहलमा के अरे प्रवर्धनमा हामी यहाँ दक्षिणी महाभारत पर्वत श्रृङ्खलाभित्र पर्ने चन्द्रागिरीदेखि धुनीबेसी नगरपालिकाको तोप्लाङ, थाँक्रे गाउँपालिकाको पोखरी चौर, गल्छी के अरे पोखरी चौर, रानी झरना, भूमिचुली, गल्छी गाउँपालिकाको कोइली खर्क, गजुरी गाउँपालिकाको सुन्दर नागी, कैलाश गाउँपालिकाको कैलाश वैकुण्ठ, त्यसै गरी बेनीघाट रोराङ गाउँपालिकाको कान्द्राङगढी हुँदै आज हामी यो ऐतिहासिक नोक गुफा, यो साहसिक पर्यटनका हिसाबले नयाँ एउटा गन्तव्यको खोजीका निम्ति हामी आइपुगेका छौँ। हाम्रो यो अभियानको मुख्य उद्देश्य भनेको यो क्षेत्रको पर्यटकीय सम्भावनाको अध्ययन गर्ने, यहाँको पदमार्गको विषयमा अध्ययन गर्ने र यहाँका सम्भावनाहरूलाई उजागर गर्ने र यसलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्नको निम्ति हामी यहाँ आइपुगेका छौँ। हामी हाम्रो टिम केही समयपछि निश्चित गन्तव्यमा पुग्छ र आजै हामी यो गन्तव्य गुफामा, हामी नोक गुफामा पुगेपछि हाम्रो गन्तव्यको समापन हुनेछ र यसपछि सिराइचुलाई हुँदै शक्तिखोर निस्कने चेपाङ हेरिटेज जुन छ त्यसलाई हामी टच गरिदिन्छौँ र काठमाडौँदेखि सिधै सौराहासम्म पर्यटन के अरे पदमार्ग निर्माण गर्न सकिन्छ र यसको र यहाँ पर्यटकीय सम्भावना छ। महाभारत रेन्जमा आर्थिक समृद्धिका निम्ति मुख्य पाटो भनेकै पर्यटन हो भनेर भन्ने निष्कर्षका साथ हाम्रो टोली यात्रारत छ। आज हाम्रो यात्राको अन्तिम दिन हामी महत्त्वपूर्ण ठाउँमा चेपाङ समुदायको यो बस्ती भएको ठाउँ हामी आइपुगेका छौँ। नोक गुफामा हामी केही समयपछि पुगेर त्यसपछि सिराइचुलीको बाटोलाई हामी टच गर्दै हाम्रो यात्रा सम्पन्न हुनेछ। हामी यहाँबाट फर्केपछि हामीले देखेका, हामीले भेटेका सबै सम्भावनाहरूलाई, यहाँका सम्भावनालाई कसरी उजागर गर्न सकिन्छ, यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर हामीले एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ र रिपोर्टको निष्कर्ष पछाडि पक्कै पनि केन्द्र सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यहाँको विकासका निम्ति, यो ठाउँको समृद्धिका निम्ति योजनाहरू अगाडि बढाउनेछ भन्ने हामीलाई विश्वास लागेको छ। हस्, धन्यवाद।